नमस्कार अनि स्वागतम। लकडाउनको आज 78औं दिनमा छौँ। अब उपरान्त लकडाउनमा केही सहजता वा सरलता ल्याउने संकेतसँगै देशभरिका शैक्षिक संस्था लगायत अन्य व्यवसायहरू पनि आ-आफ्नै तयारीमा जुटेको देखिन्छ। यसै सन्दर्भमा लामो समयदेखि बन्द रहेको शैक्षिक संस्थाहरू पनि अब कसरी सञ्चालन गर्न सकिन्छ भनी अनेकन कसरतहरू गरिरहेका छन्। विद्यालय खोलिहाल्नु पनि कतिको उचित होला भन्ने कुरामा पनि दुविधा देखिन्छ। विद्यालय खुलाइहाले पनि विद्यार्थीहरू आइहाल्छन् भन्ने पनि छैन र सँगसँगै धेरै चुनौतीहरू छन् र ती चुनौतीहरूलाई एक एक गर्दै केलाई उपयुक्त तरिकाले अघि बढ्नुपर्ने जानकारहरू भन्छन्। यसै सन्दर्भमा लकडाउन खुलेपछि आगामी दिनमा सञ्चालन गर्ने भनेका शैक्षिक संस्थाको मोडालिटीहरू कस्तो हुने, के कस्ता चुनौतीहरू र समस्याहरू देखिन्छ, समाधानका उपायहरू के होला र कसको साथ र सहयोगको आवश्यकता पर्ला भन्ने बारेमा आजको यो कुराकानी केन्द्रित रहनेछ। कुराकानीको क्रममा उपत्यका भित्रका केही मन्टेसोरी प्री स्कुलहरूको तयारी के कस्ता छन्, उहाँहरूको गुनासाहरू के के छन्, भावी योजनाहरू कसरी बनाइँदैछन्, अभिभावक र विद्यालय बीचको तालमेल कस्तो छ र एक अर्का बीच के कस्ता एक्सपेक्टेसन्स, आशा र अपेक्षाहरू छन् भन्ने बारे बुझौँ। आउनुहोस्, अब कुराकानी सुरु गरौँ। शैक्षिक संस्था चलाइरहनुभएका बालार्क प्री स्कुलका सञ्चालिका रुक्मणी तिमिल्सिना, मदरहुड मन्टेसोरीका सञ्चालिका मुना थापा, एसईएस मन्टेसोरीका प्रिन्सिपल करुणा न्यौपाने र स्प्रिङ भिले प्री स्कुलका प्रिन्सिपल निशा प्रधानसँगको यो कुराकानी। सबैलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
नमस्कार।
हजुरको परिचय?
म रुक्मणी तिमल्सिना, सरस्वती नगरमा बस्छु। नारायण चोक कपन घण्टा 10मा चाहिँ मेरो बालार्क प्री स्कुल छ।
यो लकडाउनको अवस्थामा तपाईँ र तपाईँको विद्यालयले कस्तो समस्या भोग्नु परेको छ त?
अब यो अब कहिले पनि नपरेको कुरा नै भयो हामीलाई, होइन? अब विश्व नै अहिले एउटै प्रब्लममा फसिरहेको छ, होइन? नेपाल मात्रै नभएर यो विश्व नै एउटै प्रब्लम भएको सायद पहिलोचोटि पनि होला। अनि यसले सबैभन्दा गाह्रो चाहिँ फाइनेन्सियल सेक्टरमै पारेको छ जस्तो लाग्छ मलाई। मेरो अनुभवले पनि त्यही भन्छ। किनभनेदेखि अब चैतको सुरुमै हाम्रो लकडाउन स्टार्ट भइहाल्यो, होइन? अनि चैतको सुरुमै लकडाउन स्टार्ट भएको हुनाले चैतको फी पनि हामीले उठ्न पाएन। त्यसले गर्दा अब हामीले इभन स्टाफहरूलाई पनि अब राम्रो तलब खुवाउन पाएनौँ, होइन? आफ्नै पर्सनल पैसा, आफ्नै आफूसित भएको पर्सनल पैसा नै युज गरेर, होइन, अब त्यसरी खुवाउनु पर्ने बाध्यता पनि छ। किनभनेदेखि अब सबैजना एउटै स्तरको हुनुहुन्न, सबै स्टाफहरू पनि एउटै स्तरको हुनुहुन्न। स्पेसल्ली अब अलिकति वर्किङ क्लासको स्टाफहरूलाई त झन् अब अलिकति गाह्रो नै पर्छ। त्यसले गर्दा अब आफै हेल्प गरेर हुन्छ कि पर्सनली हेल्प गरेर भए पनि अब एक, किनभनेदेखि यो भनेको हाम्रो परिवार हो नि त। जति नै अप्ठ्यारो आए पनि, जति अप्ठ्यारो भए पनि एउटा स्कुलको परिवार, सबैजना स्टाफ त एउटै परिवार हो भनेपछि एकअर्कालाई कसरी हेल्प गर्ने त? मैले सक्दा उसलाई हेल्प गर्ने, उसलाई सक्दा मलाई हेल्प गर्ने, अनि त्यसरी अहिले हामीले अलिकति चलाइरहेको छौँ। अनि यो फाइनेन्सियली चाहिँ एकदमै गाह्रो परेको छ। एक त पैसा पहिला उठ्नुपर्ने पैसा पनि नउठेको, त्यहाँमाथि अब अहिले त पुरै लकडाउन भएको हुनाले अब के हिसाबमा पेरेन्ट्सहरूलाई पैसा माग्नु? पेरेन्ट्सहरूलाई पनि त अब घरमा बस्नु परेको छ सबै। अनि त्यसपछि आउने बाटो कसैलाई पनि छैन। हामीलाई आउने बाटो नभएको जस्तै उहाँहरूलाई पनि आउने बाटो छैन। अनि त्यसले गर्दा पेरेन्ट्सहरूलाई पैसा आउने बाटो भनेको एउटा मात्रै स्रोत हो, हाम्रो आय स्रोत भनेको पेरेन्ट्स हो। अब पेरेन्ट्स, अब सबैजना अहिले यसरी लकडाउन भएर घरभित्रै नै बस्नु परेको बेलामा पैसा माग्ने ठाउँ पनि छैन। त्यही भएर अब अहिले यो स्थितिमा सबैभन्दा अप्ठ्यारो परेको भने चाहिँ फाइनेन्सियली नै हो। अनि त्यसपछि भनेको अब अनि अर्को अप्ठ्यारो के परेको छ भन्दाखेरि अब हामीले कहिले नगरेको, हाम्रो देशमा त स्पेसली टेक्नोलोजीमा हामी एकदम अब टेक्नोलोजी चलाउन नजान्ने भनौँ न हामी, होइन, यही हामी सहरी क्षेत्रमा बसेको सर्टेन ग्रुप अफ पिपलले त राम्रोसँगले चलाउन जान्नुहुन्छ, तर कति हुनुहुन्छ जो चाहिँ आउट अफ भ्याली बस्नु भएको छ, कसले ल्यापटप पनि चलाउनु भएको छैन, होइन, इभन मोबाइल चलाउनलाई पनि अब अलिक स्मार्ट मोबाइलहरू चलाउनु भएको छैन, होइन, खालि उठ्ने मात्रै मोबाइल, त्यस्तो इभन त्यस्तो पेरेन्ट्सलाई, त्यस्तो टिचर्सलाई पनि अब अहिले चाहिँ मोबाइल ल्यापटप चलाउनु परेको छ, होइन। अब धेरै स्कुलहरूमा अनलाइन क्लास गरिरहनु भएको छ। अब अनलाइन क्लासका पनि फेरि राम्रा नराम्रा पक्ष त्यति नै धेरै छन्। अब किनभनेदेखि सबैको अब अलिकति सम्पन्न परिवारमा त अब सबै सुविधा होला, तर अलिक विपन्न वर्ग, मिडल क्लास, मध्यमवर्गीय परिवारहरूमा त अलिकति सुविधा स्रोतका साधनहरू पनि छैनन्। त्यसले गर्दा अनलाइन क्लासलाई पनि अप्ठ्यारो परेको छ। धेरैले अनलाइन क्लास गरिरहनु भएको छ। मैले पनि मेरो स्कुलमा अनलाइन क्लास गरिरहेको छु, अनलाइन भनौँ कि अफलाइन भनौँ, होइन, अब त्यो गरिरहेको छु। अब गर्दाखेरि 100% अटेन्डेन्स छैन, किनभनेदेखि अब धेरैजना आउट अफ भ्याली हुनुहुन्छ, आउट अफ भ्यालीमा नेटवर्क राम्रो टिप्दैन, हाम्रो देशको नेटवर्क सबैलाई थाहा छँदैछ, होइन, राम्रोसँगले नेटवर्क टिप्दैन। जो काठमाडौँ भ्यालीमा हुनुहुन्छ उहाँहरू त सक्रिय नै हुनुहुन्छ, जो आउट अफ भ्याली हुनुहुन्छ उहाँहरू सक्रिय हुनुहुन्न। त्यसले गर्दाखेरि अनलाइन क्लास पनि 100% इफेक्टिभ भइरहेको छैन। त्यो बेग्लै च्यालेन्ज भयो, फाइनेन्सको बेग्लै च्यालेन्ज भयो। अब यता स्टाफहरूलाई स्यालेरी खुवाउन पाएको छैन, फाइनेन्सले गर्दाखेरि स्टाफहरूलाई स्यालेरी खुवाउन पाएको छैन। अब पर्सनली हेल्प गर्न सक्ने त गरिरहेको छौँ, तर सधैँ कति महिना गर्न सक्छौँ र हामीले, होइन, हामी पनि एकदम मध्यमवर्गीय नै परिवारमा पर्छौँ भनेपछि यो पनि अर्को च्यालेन्ज छ। अनि अनलाइन क्लासको लागि अब 1 घन्टाको क्लास हुन्छ अथवा होमवर्क मात्रै दिन्छौँ हामीले, जे दिए पनि त्यसको लागि त हामीले मटेरियल्स त तयार गर्नै पर्ने हुन्छ, होइन। अब मटेरियल्स तयार गर्नुपर्ने हुन्छ, अनि अब के पढाउने आज बच्चाहरूलाई भनेर त्यो गर्नु परेको हुन्छ। घरमा अब आफ्नै पनि बालबच्चा हुन्छ, उनीहरूलाई हेर्दा हेर्दै घरमा बसेर फेरि आफ्नो स्कुलको पनि काम गर्नुको लागि त्यो पनि फेरि अर्को बाधा छ, होइन। त्यही भएर अब धेरैवटा कुरामा चाहिँ प्रभाव परि नै रहेको छ यो लकडाउनले, अप्ठ्यारै भइरहेछ सर।
विशेष रूपमा तपाईँको कुरा सुन्दा दुईटा प्रमुख समस्या परेको देखिन्छ, एउटा फाइनेन्सियल र अर्को टेक्निकल। सँगसँगै अरू पनि केही समस्या छ कि?
हजुर, अब अहिले मेन सञ्चालन अब असारदेखि स्कुल लाग्ने भन्ने पनि कुरा आइरहेको छ सरकारबाट। अब त्यो लाग्छ नै भन्ने त लागेको छैन, तर के हुन्छ अब हामीले त सरकारको निर्णयलाई त पालना गर्नै पर्छ। सरकारको अगेन्स्टमा त हामी जान सक्दैनौँ, जान पनि हुँदैन, होइन। सरकारको नियमलाई, सरकारले भनेको कुरालाई पालना गर्नु नै छ हामीले। अब त्यही भएर अब यदि बाइचान्स स्कुल लागिहाल्यो भने पनि अब कतिसम्म हामीले सुरक्षा दिन सक्छौँ त हाम्रो बच्चाहरूलाई? अब केही नभए नि प्री स्कुलमा, सामान्य प्री स्कुलमा पनि 50 जना बच्चा त भइहाल्ने हुन्छ, होइन। अनि भइहाल्छ भने त्यो 50 जना बच्चालाई हामीले सेक्युरिटी दिन सक्छौँ कि सक्दैनौँ? त्यसको लागि के पूर्वाधारहरू हामीले के अरे रेडी गरेको छौँ त? सबैभन्दा त बच्चा स्कुल लाग्नुभन्दा अगाडि अब हामीले कसरी बच्चालाई सेफ बनाउने, कसरी चाहिँ अब उनीहरूलाई अब वातावरण बनाउने, स्कुल आउने वातावरण बनाउने भन्ने कुरा हो। अब अहिले अब प्राविधिक कुरामा हामी केही न केही कमजोर नै छौँ। अब मैले एउटा सानो भिडियो हेरेको थिएँ चाइनाको, त्यो भिडियो हेर्दाखेरि बच्चाहरू स्कुल गएको भिडियो हेर्दाखेरि अब अहिले यस्तो जाँदाखेरि त्यो बच्चाहरू भिडियो स्कुल गएको भिडियो हेर्दाखेरि चाहिँ अब उनीहरूलाई यति मजाले सेनिटाइज गरेर बच्चाहरूलाई एकदम सुरक्षित भएर स्कुलभित्र पसाइएको देखियो। अनि म त्यो भिडियो हेरेर अलमल्ल परेँ कि हामी पनि यही गर्न सक्छौँ त, हामीले हाम्रो क्षमता छ त भनेर त्यो एकछिन अलमल्ल परेँ। त्यो भिडियो हेरेर म एकछिन सोचमा परेँ। पर्दाखेरि पक्कै हामी त त्यो लेभलमा त हामी पुगिसकेका छैनौँ, त्यो लेभल त हामी गर्न सक्दैनौँ। ल ठिक छ, सरकारले गरेन, हामी आफै पनि हाम्रो लेभलबाट केही गरौँ न त भन्दाखेरि त्यो लेभलमा त हाम्रो फाइनेन्सले, हाम्रो फाइनेन्सियल कन्डिसनले पनि हामीलाई दिन सक्दैन। हामी त्यो लेभलमा, त्यो पहुँचमा पुगेकै छैनौँ, होइन। त्यसले गर्दाखेरि अब कति चाहिँ सुरक्षा दिन सकिन्छ भन्ने हो। अनि एक त पेरेन्ट्सहरू पनि स्कुलमा पठाउनको लागि ढुक्क हुनु पऱ्यो, उहाँहरू ढुक्क हुनुहुन्छ कि हुनुहुन्न, हामीले कति सुरक्षा दिन सक्छौँ, सरकारले हामीलाई कतिसम्म के गर्न सक्छ, प्लस पेरेन्ट्सहरू ढुक्क हुनुहुन्छ कि हुनुहुन्न। अनि अब अहिलेको सिनारियो हेर्दाखेरि, अब अहिलेको कन्डिसन हेर्दाखेरि सङ्क्रमितहरू बढी नै रहनु भएको छ। स्कुल लाग्ने चान्स अब कम नै देखाएको छु मैले। अब बाइचान्स लाग्यो, सरकारले लाउनुपर्छ भन्यो भने अब हामी लाउँछौँ। अब त्यही अनुसारको पेरेन्ट्सहरू चाहिँ कतिको अब पठाउनुहुन्छ कि पठाउनुहुन्न त्यो पनि हामीलाई थाहा छैन अहिले। अब बाइचान्स लगाउनु पर्यो स्कुल भने पनि अब डिस्टेन्स मेन्टेन गरेर के गरी हुन्छ, अब हामीले बच्चाहरूलाई फिल्टर गरेर बाहिरबाट आउनुभएकोहरूलाई पनि पहिला नै चेक गरेर, जस्तै अब अहिले थर्मल गन आइरहेको छ, होइन, त्यो पनि अब हामीले हाम्रो एक्सेसमा भएको चिजसम्म त हामीले गर्न सक्छौँ, होइन। मास्क प्रयोग गरेर, सेनिटाइज गरेर, थर्मल गनबाट ऱ्यापिड टेस्ट गरेर अनि त्यसपछि एन्ट्री गर्ने, अनि बच्चाहरूलाई बिचमा बाटोमा हिँडाउने भन्दा पनि अब घरमै ड्रप होइन, घरमै ड्रप गर्ने, पिकअप र ड्रप गर्नेबाट चाहिँ अब यहीँ हुनुभएको, बाहिरबाट नआउनु भएकोहरूलाई त त्यो गरेर केही हदसम्म सुरक्षा दिन सकिन्छ कि भन्ने मेरो मनको कुरा मात्रै हो होइन। अब त्यो पनि सकिन्छ कि सकिँदैन त्यो पनि थाहा छैन, हेर्नै बाँकी छ। एक त कहिलेदेखि स्कुल लाग्छ भन्ने पनि छैन होइन। त्यही भएर यी धेरै प्रब्लमहरू छन्। अनलाइन क्लास सञ्चालन गर्नुको लागि पनि धेरै सजिलो छैन, भर्चुअल क्लासको लागि पनि। अब हामी बल्ल हामीलाई त्यति धेरै नलेज पनि छैन टेक्नोलोजीमा, सबैजनालाई नलेज छैन, सबै टिचरलाई नलेज छैन। अनि त्यसले गर्दा यो कुरादेखि लिएर फाइनेन्सको कुरादेखि लिएर असुरक्षाको कुराहरूदेखि लिएर धेरै प्रब्लमहरू चाहिँ अब हामीले फेस गरिरहेछौँ।
यी समस्याहरूको बावजुद तपाईँले आफ्नो भावी योजना कसरी तय गर्नुभएको छ त?
फर्स्टमा त हामीले एकल निर्णय गरेर हुँदैन अहिले होइन। मेन भनेको अब अहिले हामी चाहिँ अब अलिकति यो अलि सबै कुरा शान्त भइसकेपछि, नर्मल भइसकेपछि, सिचुएसन अहिले जस्तो छ यो पेन्डेमिकले गर्दा जुन सिचुएसन छ अहिले, यो सिचुएसन अलिकति नर्मल हुँदै गएपछि चाहिँ मेन भनेको पेरेन्ट्स र स्कुल म्यानेजमेन्ट, पेरेन्ट्स स्कुल म्यानेजमेन्टको चाहिँ कोअर्डिनेसनको एकदम जरुरी छ, मिटिङको जरुरी छ होइन। We need to sit and talk together, किनभनेदेखि मैले मात्रै सल्भ गर्न सक्दिनँ यो प्रब्लम र पेरेन्ट्सले मात्रै सल्भ गर्न सक्नुहुन्न। स्कुललाई पेरेन्ट्सलाई स्कुल चाहिन्छ, स्कुललाई पेरेन्ट्स हाम्रो बच्चाहरू चाहिन्छ। अनि सबैभन्दा हामीले काम गर्ने भनेको हाम्रो बच्चाको सुरक्षाको लागि, हामी पनि सुरक्षित हुनु पऱ्यो, साथसाथै हाम्रो बच्चालाई पनि हामीले सुरक्षित राख्नु पऱ्यो। अनि त्यो कारणले गर्दाखेरि that's why parents र टिचर्स स्कुल म्यानेजमेन्ट बिचको कोअर्डिनेसन एकदमै जरुरत छ।
अन्य समस्या भनेको सेफ्टीको लागि कतिको तयारी गर्न सक्छौँ, सरकारले सहयोग कतिको गर्छ र अभिभावकहरू तयार हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा महत्त्वपूर्ण छ भन्नुभयो। यस्तो अवस्थामा अब कसरी अगाडि बढ्नुहुन्छ त?
मेन भनेको त स्थानीय सरकार छ नि त। पहिला हाम्रो एउटा सरकार हुन्थ्यो भनेदेखि अहिले त हरेक ठाउँ ठाउँमा स्थानीय सरकार छ, वडा अध्यक्षहरू हुनुहुन्छ होइन। अनि स्थानीय सरकारबाट पनि केही सहयोग होस् भन्ने त हामी अवश्य पनि चाहन्छौँ। अब जुन वडामा स्कुलहरू पर्छ त्यो वडाको स्थानीय सरकारबाट चाहिँ हामीलाई केही हेल्प होस्। जस्तै बच्चाहरू भनेको त यो they are the pillar of the nation भनिन्छ नि त होइन। बच्चाहरू त पछि गएर फ्युचर चलाउने, यो देशलाई चलाउने हाँक्ने भनेको को त अहिले कलिला बालकहरू हुन्। त्यही भएर त्यो त अफकोर्स हाम्रो एक्सपेक्टेसन त छँदैछ, स्थानीय सरकारले, मेन सरकारले, स्थानीय सरकारले हामीलाई केही गरोस्। अब बच्चाहरूलाई कसरी अब उहाँहरूले पनि एउटा केही नियम निकालेर यसो यसो गरी चाहिँ स्कुल चलाउने, यो यो गर्ने, अनि यसको लागि चाहिँ हामी पनि छौँ है, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू नअल्मलिनुहोस् भनेर उहाँहरूले पनि हामीलाई कुनै एउटा नियम देखाएर होइन, अनि यो यो कुरामा चाहिँ हामी पनि हेल्प गर्छौँ। सबै त स्कुलले गर्न सक्दैन, किनभनेदेखि अब अहिले हामी एकदमै अब डाउन छौँ होइन, फाइनेन्सियल क्राइसिस भइरहेको छ, हामीलाई मात्र नभएर यो वर्ल्डमै फाइनेन्सियल क्राइसिस भइरहेछ अहिले होइन। तर पनि अब हामीलाई स्थानीय सरकारले चाहिँ केही हेल्प गर्नुहुन्छ कि भन्ने अपेक्षा राखेको छौँ। अब सायद केही गर्नुभयो भने चाहिँ अलिकति सजिलो। अब यो अहिले भनेको त अब धेरैजना डिप्रेसनको शिकार हुने टाइम हो नि त। धेरैजना कोरोना, हाम्रो देशमा त कोरोना भन्दा पनि बढी त डिप्रेसनले गर्दा धेरैको ज्यान गइसकेको भन्ने पनि सुन्नमा आइरहेको छ होइन। त्यही भएर यस्तो यो पेन्डेमिकको बेलामा हामीले मेन भनेको त हामीले साइकोलोजिकली ट्रिट गरेर, साइकोलोजिकली कसरी हिल गर्न सकिन्छ, कसरी साइकोलोजिकली ट्रिट गर्ने, that comes first. Main भनेको एकाडेमिक्स त बिस्तारै हामी लिएर जान सक्छौँ भनेपछि बच्चालाई चाहिँ, बच्चाहरूमा पनि त डर छ नि त अहिले, कोरोना कोरोना हात धुनुपर्छ, कोरोना छ, बाहिर जानु हुँदैन, मास्क लाउनुपर्छ भनेदेखि all the children from the year 2 years of age they are unaware about it, right? So भनेपछि त उनीहरूमा त्यो कोरोनाको त्रास बसिसकेको छ, हामी घरबाट जानुहुन्न भन्ने त्रास बसिसकेको छ। भने फर्स्टमा त we need to do psychological counselling. हामीले बच्चालाई अनि पेरेन्ट्सलाई हामी मैले भनिहालेँ अघि नै, coordination is very important, because कोअर्डिनेसनबाट चाहिँ हामीले साइकोलोजिकल काउन्सिलिङ गर्न सक्छौँ बच्चाहरूलाई, पेरेन्ट्सलाई। इभन पेरेन्ट्सहरू पनि त बच्चा पठाउन त अहिले सक्नुहुन्न नि त, कसरी के आधारमा पठाउने भन्दाखेरि फर्स्टमा त okay, we are going to do this this this, we need your help, we need your support होइन, we need your aid, अनि त्यसपछि मात्रै हामी यसरी स्कुल चलाउने भन्ने सोचेको छौँ। इफ अब हजुरहरूले हेल्प गर्नुहुन्छ अनि सबै कुरा जायज छ भने चाहिँ हामी स्कुल चलाउने हो भनेर नै हामी जाने हो होइन। अब हामी ल स्कुल खोल्छौँ भनेर बस्यो भने त भोलि को नै आउनुहुन्छ र होइन। अनि त्यही भएर चाहिँ अब मेन भनेको नि अब अहिले सबैजना हामी त्रासमा छौँ, एकदमै त्रासमा छौँ। अब घरबाट बाहिर पठाउँदाखेरि मेरो बच्चालाई कोरोना लाग्यो भने के गर्ने त भन्ने छ नि त सबैलाई त्रास। आफ्नो सानो कलिलो 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षको बच्चालाई बाहिर निकाल्नलाई सजिलो छैन। अनि त्यही भएर अब यसको लागि चाहिँ मेन भनेको हामीले फर्स्टमा त सेल्फ कन्फिडेन्ट बिल्डअप गर्नुपर्छ बच्चाको, अनि त्यसपछि पेरेन्ट्सको साथसाथै होइन, सेल्फ कन्फिडेन्ट बिल्डअप गरेर अनि त्यसपछि बल्ल सुरक्षित हुने मेथडहरू अपनाएर अनि त्यसपछि चाहिँ अनि बल्ल स्कुलमा आउन सक्ने वातावरण बनाउनुपर्छ। अदरवाइज त धेरै गाह्रो छ।
साइकोलोजिकल काउन्सिलिङ भन्नुभयो, यसको लागि केही व्यवस्था गर्नुभएको छ कि कसरी गर्नुहुन्छ?
अफकोर्स हामी एक्सपर्टिज त हुँदै होइन है। अब तर अब धेरै विगतका धेरै वर्षदेखि चाहिँ अब यही फिल्डमा लागेको हुनाले बच्चाहरूसितै बसेर, बच्चाहरूसितै हुर्केर हामी एउटा अब हामी एउटा आमा पनि बनेको छौँ, म्याम पनि भएको छौँ, हामी सबै सबै भएको छौँ नि त एउटा बच्चाको लागि भनेपछि केही हदसम्म त अब साइकोलोजी बच्चाको टिचर भएको हुनाले होइन, प्री स्कुल टिचर भएको हुनाले केही हदसम्म त बच्चाको साइकोलोजी हामीले अलिअलि बुझ्ने त भएको छौँ। तर we are not expert. हामीले पनि कसैको हामीभन्दा पनि एक्सपर्टको होइन, जो चाहिँ साइकोलोजिकल एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूको हेल्पको त हामीलाई एकदमै जरुरत पर्छ, किनभने we cannot do alone. सबै कुरा त हामीलाई पनि थाहा हुँदैन। अलिअलि त बच्चाहरूको साइकोलोजी बुझ्न थालिसकेका छौँ, तर we are not अब पुरै जस्तै साइकोलोजिकल एक्सपर्टहरू हुन्छ त्यो त हुनुहुन्न। अनि हामीलाई उहाँहरूको पनि हेल्पको जरुरत त पक्कै पर्छ। सायद अब हामी त्यो काउन्सिलिङ हामीले पनि पहिला सिक्ने, त्यसपछि बच्चाहरूलाई के गरी त्यसमा उतार्न सकिन्छ भन्ने कुरा त गर्ने। मेन भनेको हाम्रो टार्गेट भनेको चाहिँ बच्चाहरूलाई स्कुल लाउने नलाउने, पढ्ने नपढ्ने भनेर त आफ्नो ठाउँमा छ। चाहे अहिले लकडाउनको समयमा अनलाइन क्लास भएर घरमै बस्नुहोस् अथवा भोलि पर्सि स्कुल लागेपछि स्कुल आउनुहोस्, फर्स्ट एन्ड फरमोस्ट टार्गेट भनेको त हाम्रो स्टुडेन्ट हो होइन, बच्चाहरू हुन्छ। त्यत्र कलिला माटाहरूलाई त हामीले सबैभन्दा चाहिँ उहाँहरूलाई कसरी हुन्छ, उहाँहरूलाई पहिलाको जस्तै नर्मलाइज गर्ने, एक्टिभ गर्ने, एक्टिभ बनाउने होइन, त्यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा छ कि अहिले। अब स्कुल लाग्ने नलाग्ने के हो कसो हो, घरमा बसे पनि स्कुलमा बसे पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको बच्चालाई चाहिँ सुरक्षित, उहाँहरूले चाहिँ सुरक्षित हो, yes we are in the school, we are safe, we are at home, we are safe हो। त्यो एउटा त्यो मेन्टली हुन्छ नि, त्यो एउटा मेन्टल त्यो मेन्टल फ्रिडम दिन सकियोस् अनि त्यो मेन्टल प्रेसर नहोस् उनीहरूलाई चाहिँ, okay there is no corona यताउता भन्दाखेरि नि हामी चाहिँ सुरक्षित छौँ है, स्कुलमा पनि सुरक्षित छौँ, घरमा नै सुरक्षित छौँ भन्ने त्यो चाहिँ बनाएर अनि त्यो डर त्यो त्रास जुन उनीहरूको मनमा छ त्यो भएकोलाई चाहिँ फर्स्टमा हामीले निकाल्न सक्नु पऱ्यो। त्यो नै हाम्रो सक्सेस हो जस्तो लाग्छ। अदरवाइज यदि हामीले त्यो गर्न सकेनौँ भने पढ्ने कुरा त पछि आयो, फर्स्टमा त हामीले उहाँहरूलाई यो डरबाट, यो त्रासबाट, यो कोरोनाको त्रासबाट होइन, यो पेन्डेमिकबाट, त्योबाट निकाल्नु नै सबभन्दा ठुलो कुरो हो। त्योबाट निकालेर अनि मात्रै हामी अरू कुरामा इन्टर गर्न सक्छौँ।
यहाँको अमूल्य सल्लाह र सुझावका साथसाथै समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि केही आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद sir. Thank you.
Thank you.
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, हजुरलाई?
एकदम ठिकठाक छु। हजुरको छोटो परिचय पाउन।
म मुना पाण्डे थापा। अहिले हाललाई चाहिँ मैले मदरहुड चाइल्ड केयर सेन्टर यहीँ पालाखानीमा खोलेको छु। म फाउन्डर प्रिन्सिपल।
म अहिले भोइस अफ प्री स्कुल नामको कार्यक्रमका लागि आएकी। अहिलेको लकडाउनको अवस्था तपाईँले आफ्नो स्कुललाई कसरी सञ्चालन गर्ने योजना बनाउनु भएको छ, कृपया प्रश्न पारिदिनुहुन्छ कि?
भयो भने चाहिँ त्यो फर्स्टमा चाहिँ हामीले सावधानी चाहिँ अपनाउनु पर्छ। पहिला आफू सुरक्षित हुनु पर्यो, त्यहाँबाट स्टाफ सुरक्षित हुनु पर्यो, त्यहाँबाट पछि हुने भनेको जो हाम्रो स्कुलमा पढ्न आइसिन्छ बालबच्चाहरू, उहाँहरू सुरक्षित हुनु पर्यो। र बालबच्चा सुरक्षित हाम्रो स्कुल ल्याएर मात्रै हुने होइन, उहाँहरू सुरक्षित भनेको आफ्नो घरमा पनि हुनु पर्यो। उहाँहरूको आमा बुवा बाबा मामु भनौँ कहाँ गइसिन्छ, कस्तो भनौँ न कतिजनाको टचमा भइसिन्छ, त्यो चिजले पनि अहिले तत्कालै चाहिँ हामी स्कुल अब सञ्चालन गर्ने अवस्था चाहिँ छैन। यदि अब सरकारले निर्देशन दिनुभयो र यसरी यसरी अब लिएर जाउँ, कुनै नियम बनाएर तालिका बनाएर यसरी चाहिँ लगौँ भन्छ भने हामी त्यो अनुसारले चाहिँ गर्न सक्छौँ होला।
भनेपछि तत्काल स्कुल खोल्ने योजना चाहिँ छैन?
हामीले यस्तो अब जस्तै हामीले अहिले तत्काल स्कुल खोलिहाल्यौँ भने पनि कति प्यारेन्ट्सले चाहिँ हामीलाई बच्चा पठाइसिन्छ त, हाम्रो आउनुपर्ने भनेको त बच्चै हो। हामी दुईजना तिनजना बच्चा आइसेर वा दुई तिनजनाले सावधानी अप्नाइदिएर स्कुल खोलेर आखिर कुनै कामै छैन। बरु एक महिना ढिला जाओस्, अलि यो प्यानिक अवस्था घटेपछि चाहिँ बरु स्कुल सञ्चालन गर्दा चाहिँ सञ्चालक समितिदेखि लिएर एउटा स्टाफको परिवारदेखि लिएर विद्यार्थीको परिवार शुद्ध सुरक्षित रहन सक्यौँ भने त्यो सबैभन्दा ठुलो कुरा हुन्छ।
सेफ्टीको कारणले स्कुल सञ्चालन गरिहाल्न गाह्रो छ भन्नुभयो, अनि फाइनेन्सियल कुरा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त अब?
यो फाइनेन्सियल प्रब्लम भनेको चाहिँ एउटा शैक्षिक संस्थामा मात्र नभएर अहिले सबै ठाउँमा नै फाइनेन्सियल प्रब्लम परेको छ। अब अहिलेको स्टेजमा हामीलाई पनि आफ्नो घर चलाउनेदेखि लिएर हरेक खर्चदेखि लिएर आफ्नो छोराछोरीदेखि लिएर सबै गर्न पर्ने बेला अझ उल्टो यो स्कुलको फाइनेन्सियल प्रब्लम आएपछि हामी आफै पनि अलिकति अप्ठ्यारो स्थितिमा छौँ। अब त्यो स्थिति हामीले 2 महिना 3 महिना मात्रै गर्दा त हामी सक्छौँ, हामी सक्षम छौँ। त्यति स्थितिमा हामी कन्ट्रोल गरेर सबै चिजलाई मिलाएर फाइनेन्सियल प्रब्लमदेखि लिएर सबै प्रब्लम मिलाएर हामी जान सक्षम छौँ। तर भोलि 6 मन्थ 7 मन्थ वा लम्बिँदै गयो भने चाहिँ त्यतिको त्यो बेलामा चाहिँ अब सबैभन्दा हामीले आशा गर्ने भनेको एउटै मात्रै ठाउँ छ, त्यो भनेको सरकार भयो। हामीले आफ्नो स्टाफलाई गर्ने, हाम्रो एक्सपेन्सेसहरूलाई गर्ने भनेको चाहिँ त्यो भनेको अब अहिलेसम्ममा म्यानेज भइरहेको चिज हो। अब नेक्स्ट टाइम पछि योभन्दा पछिको टाइममा चाहिँ हेरौँ के हुन्छ।
लम्बिँदै गयो भने चाहिँ के गर्नुहुन्छ त?
लम्बिँदै गयो र उहाँहरूसँग जति हामीले अपेक्षा गरेका थियौँ त्यो चिज हामीले पाएनौँ भने पनि हामीले केही चिज आफ्नो सपनादेखि लिएर सबै रहरदेखि लिएर सबै चिजमा हाम्रो भनौँ न भविष्य यही देखेर यो लाइन हामीले गरेको हो, यो ठाउँमा हामी आइपुग्या हो। अब एनी how यसलाई हामीले सस्टेन त गर्नै पर्छ। त्यसको लागि बरु हामी 3 वर्ष लसमा जालौँ, तर पनि सस्टेन त अब 2 वर्ष 1 वर्ष कोरोना लाग्यो भनेर कुनै संस्था डिजल्भै हुने भन्ने चाहिँ हुँदैन। एनी how हामी ऋण लिएलाौँ वा कतैबाट सरसापट गरेर चलाउँला वा सेयर होल्डरले कसरी चलाउँछौँ, हामी मात्रै होइन सबैजना। सरकारबाट नआउने बित्तिकै त अरू अप्सन भनेको त आफू मात्रै हो। आफू मात्रै गर्दाखेरि अब यसरी नै त्यही सरसापट लोनबाटै चलेर अब अहिलेसम्म पुँजी जति पनि छ सबैजनाले स्कुलमा लगानी गरिसकेको हुन्छ, त्यसैलाई बिल्डअप गर्दै गएको हुन्छौँ। यो वर्ष एक चिज गर्यो, अर्को वर्ष नेक्स्ट वर्ष अर्को चिज गर्दै, त्यसले गर्दाखेरि जति हामीसँग पुँजी छ त्यो पनि अब 3-4 महिनाको इन्टरभलमा यो सायदै कम हुँदै जान्छ राखेको चिज। त्यसले गर्दाखेरि नेक्स्ट टाइम भनेको हामी आखिर जाने भनेको हामी लोनमै हो। त्यसो गरेर भए पनि एउटा संस्था चाहिँ जोगाउँछौँ।
आफ्नो बालबालिकाहरूलाई इङ्गेज गराउन चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले हामीले यो लकडाउनको पिरियडभरि गरेको भनेको अफलाइन क्लास मात्रै छ। अब यदि एकदमै यो यस्तो अवस्था बढ्दै गयो भने, भोलि स्कुलै नखोल्ने अवस्था भयो भने यसबाट नि अलिकति इम्प्रुभ वे के हुन्छ त, जसले गर्दा सक्ने प्यारेन्ट्सले सकिन्छ तर नसक्ने प्यारेन्ट्सलाई पनि सँगसँगै लिएर जाउँ न त, त्यो हिसाबमा चाहिँ हामी प्लान गर्दैछौँ, हाम्रो संस्था समिति प्लान गर्दैछौँ। त्यो प्लान गरे अनुसारले पछि इम्प्लिमेन्ट गर्छौँ।
इम्प्रुभड वे भन्नाले?
अब इम्प्रुभ वे अब आफू सेफ भएर चाहिँ न वर्कसिटहरू दिन सकिन्छ कि पेपर, अब जस्तै केही मन्थली विकली, मन्थली भन्दा त धेरै लामो हुन्छ, विकली वर्कसिट बनाएर प्यारेन्ट्सहरूलाई कमसेकम सेफ वेमा आएर सेफ वेमा लगेर सेफ वेमा घरमा गरेर ल्याइदिन सकिन्छ कि, त्यो अब एलकेजी युकेजीको बच्चालाई सकिन्छ होला सायद। हामी चाहिँ त्यतापट्टि पनि सोच्दैछौँ यदि स्कुल खोल्दैन तत्काल भने।
अनि फी चाहिँ उठाउनु भएको छ कि छैन? उठाउनु भएको भए कसरी?
अब जहाँ पनि नेगेटिभ र पोजिटिभ भइहाल्छ। अब फी उठाउने भनेको पोजिटिभ पार्ट के छ भने फी आउँदाखेरि चाहिँ एउटा संस्था सस्टेन हुन्छ। डाइरेक्ट इन्कम वा डाइरेक्ट आएपछि त्यसले जब फ्लो गर्न सकिन्छ तब संस्था बचाउन सकिन्छ। फी अब कति प्यारेन्ट्सको मनमा के छ भने मैले अनलाइन क्लासै गरेको छैन, म फी नदिने भन्ने सोच पनि होला। कति प्यारेन्ट्सले आफैले फोन गरेर म्याम के कति छ, कसो छ, कसो गाह्रो छ कि छैन भनेर फोन गरेर सोधी पनि रहिसकेको छ। अब अहिलेसम्म तत्कालै हामीले फी उठाउने चाहिँ सोचेको छैनौँ, तैपनि अब असारपछि असार लगत्तै हामीले यदि स्कुल खोल भनेर सरकारबाट निर्देशन भयो भने चाहिँ एडमिसन खुल्ला गरेर त्यो अनुसारले उठाउँछौँ सर, किनभने त्यो मात्रै एक आय हो हाम्रो लागि।
अनलाइन क्लास कतिको प्रभावकारी भएको महसुस गर्नुभएको छ त?
अब हजुरलाई मेरो स्कुलको भनौँ त्यसमा चाहिँ 70% पुगेको छ, किनभने 70% प्यारेन्ट्सहरूले पनि उत्तिकै हेल्प गरिसकेको छ हामीलाई। आज हामीले पठायौँ, भोलि उहाँहरूले पठाइसकेको छ। तर 30% प्यारेन्ट्स चाहिँ जस्तो भइसकिन्छ जो चाहिँ गाउँ गइरहेको छ, जहाँ डाटा चलाउन पर्यो, वाइफाई राम्ररी भएन, त्यही डाटा पनि फोन त राम्ररी लाग्दैन हाम्रो देशमा, डाटा चलाएर त्यो पनि पुरै होमवर्क हेरेर फोटो खिचेर पठाउने भनेको त्यो अलिक असम्भव छ। अब त्यो पर्सेन्टलाई पनि हामीले कसरी चाहिँ सँगै लान सकिन्छ त भोलि क्लास कति महिनापछि क्लास सुरु गर्दा हामी कुन लेभलबाट स्टार्ट गर्ने, फेरि सुरुबाट जोइन the dot नै गराएर गर्ने कि अब क्लास कहाँ पुग्यो त्यो अनुसारले गराउनु, त्यसले गर्दा अलिकति अन्यल चाहिँ अन्यलै छ यो क्लास हामीले गरे पनि। तैपनि 70% बच्चाले केही जानिस्यो भने 30% बच्चालाई हामीले अलिकति बढी उहाँहरूलाई ध्यान दियौँ भने र संस्थामा एकदम दुईजना जोडिएको चिज हो, नङ र मासु जस्तो। अब यो टाइममा हामीले दुःख गर्ने बेला पनि गरेको थियौँ, अहिले पनि दुःख गरिरहेछौँ। घरमा चुप लाएर बसेको छैनौँ, कुनै पनि संस्था सायदै चुप लाएर बसेको छैन, किनभने आफ्नो आफ्नो स्कुलमा भर्ना भएको बच्चाको आफूलाई सबैलाई टेन्सन हुन्छ। त्यही भएर अभिभावकले चाहिँ यतिखेर कसरी दिने त त्यसमा चाहिँ बरु भर पर्छ, कसरी लिने कसरी दिने, जस्तै कति लिने कति दिने, अब त्यो भनेको समझदारीमा लिने चिज हो। तर फी भनेको चाहिँ आवश्यक चिज हो, किनभने फीबाटै हाम्रो संस्था बाँचेको छ, स्टाफदेखि लिएर सबै चिजमा फीले नै एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ।
हामी लगभग अन्तिममा आइसकेका छौँ। तपाईँलाई अन्तमा के भन्नु छ कि?
मलाई सबैभन्दा पहिला त हजुरलाई एकदम धन्यवाद, यस्तो अवस्थामा आएर मेरो मनमा लागेको हाम्रो संस्थाको बारेमा केही चिज, संस्थाको अवस्था भनौँ न, अब के अरे असर गरेको अवस्थादेखि लिएर सबै चिजको हजुरले एउटा माध्यम बनाइदिन्छु। मेरो स्कुलको अवस्था, हामीलाई परेको गाह्रोको अवस्थालाई एउटा माध्यम बनाएर सबै सामु पुर्याइदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार सबैजनालाई। म सृष्टि इङ्ग्लिस स्कुलको सञ्चालक र प्रिन्सिपल र मेरो व्यक्तिगत विचारमा चाहिँ अहिले भर्खरै पहिलो टार्गेट चाहिँ विद्यालयलाई नबनाऊ भन्ने चाहिँ मेरो व्यक्तिगत सुझाव हो। किनभने पहिला अरू क्षेत्रहरू जस्तै हाम्रो आर्थिक क्षेत्र, प्रशासनिक क्षेत्रहरू, व्यापारिक क्षेत्रहरू सबैलाई सुचारू गरिसकेपछि त्यो बिचमा कोभिड-19 सँग हामी कतिको जुझ्न सक्षम रहेछौँ र सङ्क्रमणको खतरा कति रहेछ त्यसबाट हामीले पाठ सिक्न पनि पाउँछौँ र आगामी दिनलाई कसरी लैजान सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यसपछि मात्रै थाहा पाउन चाहिँ हामीलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। यदि अब सञ्चालन गर्नु परेको खण्डमा र ल गर भन्ने खालको आदेश आएको भने यतिखेर चाहिँ हामीलाई सबै क्षेत्रको साथ तथा सहयोगको जरुरी पर्छ। हामी विद्यालय एक्लैको जिम्मेवारी नभइकन यो त राष्ट्रको, सरोकारवाला सङ्घ संस्थाहरूको, अभिभावक वर्गको, सम्पूर्णलाई साथमा लिएर परिआएको सम्पूर्ण खतरादेखि लिएर सम्पूर्ण जिम्मेवारी चाहिँ सबैको काँधमा पर्ने गरेर हामी स्कुल सञ्चालन गर्न तयार छौँ। पछि केही भइहाल्यो भने सम्पूर्ण जोखिमहरू आइपरेको खण्डमा त्यो सबै विद्यालयको टाउकोमा मात्रै थुपार्न चाहिँ पाइँदैन अहिलेको कन्टेस्टमा चाहिँ। अब हाम्रो तर्फबाट गर्ने सेनिटाइजेसनका कुराहरू, सोसल डिस्टेन्सका कुराहरू जुन भरसक सम्भव भएसम्म सिफ्ट वाइज गरेर लग्न सकिन्छ कि के गर्न सकिन्छ त्यसको लागि वर्कआउट त हामी गर्दैछौँ। तैपनि यसको अब सबैजना मिलेरै यसको चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। भनौँ सबैलाई परेको प्रभावमा स्कुललाई झन् धेरै प्रभाव परेको भन्छु म त, किनभने त्यसमाथि पनि निजी विद्यालयहरू जसको रेस्पोन्सिबिलिटी स्वयं सरकारले पनि लिन चाहेन, यहाँका स्टाफहरूको कसरी खुवाएका छन् तलब। अहिले नेपालको कन्टेस्टमा भन्ने हो भने सरकारी विद्यालयको भन्दा निजी विद्यालयले दिएको शैक्षिक गुणस्तर धेरै नै माथि थियो। त्यसमा पनि यस्तो दिइरहेको गुणस्तर रे शिक्षा दिइरहेको विद्यालयलाई किन व्यवस्था गरिरहेछ सरकारले, कसरी तलब खुवाइरहेछन्, कसरी घर भाडा दिइरहेछन् भन्नेतिर कसैको चासो छैन। अहिले खालि अनलाइन कक्षा चलाएर पैसा उठाउन खोज्यो जस्ता नकारात्मक कुराहरू चाहिँ अगाडि आइरहेछ। म त के भन्छु भने अहिले स्कुल बिल्डिङ बन्द भएको हो, पठन पाठन बन्द भएको छैन। स्टाफहरूले घरमा बसेर उहाँहरूको क्षमताले भ्याएसम्म सबै काम गरिराख्नु भएको छ। त्यसको मूल्याङ्कन पनि सही ठाउँबाट हुनु पर्यो र विद्यालय र विद्यालयमा काम गर्ने, त्यसमा पनि निजी विद्यालयमा काम गर्ने कर्मचारीहरूको पक्षमा पनि बोलिदिनु पर्यो सबैले। स्कुल बन्द हुँदैमा काम बन्द भएको छैन, यो कुरालाई चाहिँ अलिकति उठाइदिनु पर्यो सबैजनाले।
र प्यारेन्ट्सहरूले पनि यतिखेर चाहिँ सपोर्ट गरिदिनु पर्यो, ताकि हामीले पहिलाको जस्तो धेरै केही मागेको छैनौँ, तर हामीले पनि सस्टेन हुने कुरा चाहिँ उहाँहरूले बुझेर हामीलाई पनि सहयोग गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो हाम्रो जस्तो देशमा टेक्नोलोजीले कति साथ दिइरहेको छ, त्यो क्षमताले भ्याएसम्म गरिरहेछौँ। अब 100% दिएको छौँ त्यस्तो त भन्न मिल्दैन, तैपनि हामीले काम त 100% गरेका छौँ, तर सम्पूर्ण अभिभावकसम्म पुगेको छ कि छैन भन्ने मात्रै कुरा हो। तर काम रोकिएको छैन। यतिखेर विद्यालय मात्रै बन्द भएको, बिल्डिङ मात्रै बन्द भएको हो भन्दा चाहिँ उपयुक्त हुन्छ होला। अब सम्पूर्ण निजी विद्यालयहरूले भोगिरहेको समस्या अब हामीले पनि भोगेको छौँ, किनभने सबैले आफ्नै प्रपर्टी चलाएर गरेको हुँदैन। यहाँ ब्याङ्कहरूको प्रेसर, लोनको प्रेसर, कर्मचारीहरूको तलबको प्रेसर, घर भाडाको प्रेसर, यस्ता आर्थिक समस्या चाहिँ अहिलेको सबैभन्दा बढी समस्या जुन भोग्नु परेको समस्या अहिलेलाई चाहिँ आर्थिक समस्या नै जस्तो लाग्छ मलाई चाहिँ। के जोड्न चाहन्छु भने यदि शिक्षक शिक्षिकाहरूले स्कुलको तर्फबाट यति मेहनत गरिरहेको छन् अनलाइन कक्षालाई भने यसलाई साथ दिएर प्यारेन्ट्सहरूले पनि अभिभावक वर्गको तर्फबाट पनि यसलाई चाहिँ के गर्न सकिन्छ स्कुललाई सपोर्ट गर्न, त्यो एउटा आवश्यक कुरा हो भने सस्तोमा डाटा प्याकेजहरू कसरी उपलब्ध गर्न सकिन्छ यसको लागि भनेर सरकारले पनि ध्यान दिनु पर्यो। यसमा चाहिँ समस्या पठन पाठनमा पनि भइरहेको छ। इन्टरनेटको सबै ठाउँमा पुग्न नसकेको खण्डमा त्यो ठाउँमा के गरेर चाहिँ दिन सकिन्थ्यो, दूरसञ्चारसँगको सहकार्यले केही गर्न सकिन्थ्यो कि, यो सबैले चाहिँ सरोकार देखाउनु पर्ने थियो। तर अहिले त कस्तो भइरहेछ भने खालि एउटा विद्यालयलाई मात्रै भएको छ टेन्सन। मेरा विद्यार्थीहरू पढाइमा बिर्सिन्छन् कि, आउँदा फेरि उनीहरूलाई चाहिँ युज टु गराउन गाह्रो हुन्छ कि, यो सबै टेन्सन स्कुलले मात्रै लिनु परेको छ। साझा समस्या हो, तर यसमा चासो अरूको छैन, खालि विद्यालयको र शिक्षक शिक्षिकाको मात्रै देखिरहेको छु मैले चाहिँ। अब अहिलेलाई त अनलाइन क्लासलाई नै मैले यसलाई नै प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा देख्छु, किनभने अब अरू कुरा नगर्नु, बच्चाहरूमाथि हामीले कुनै पनि रोगको ट्रायल गर्ने भन्ने होइन। पहिला त अरू क्षेत्र खुल्नु पर्यो, त्यसमाथि पनि हाम्रो नियन्त्रणमा हुनु पर्यो यो समस्या, यो सङ्क्रमण। अनि त्यो बिचमा चाहिँ के गर्ने त, अरू त कुनै विकल्प छैन हामीसँग, अनलाइन कक्षा नै सबैभन्दा उपयुक्त विकल्प हो। बरु त्यसैलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ वर्कआउट हुनु पर्यो। अब मेरो विचारमा चाहिँ अहिलेलाई विद्यालयलाई अलिकति इन्टरनेट सुविधाको लागि उनीहरूलाई चाहिँ केही सहुलियत दिनु पर्यो। प्यारेन्ट्सहरूको लागि पनि यो पिरियडमा चाहिँ डाटा प्याकै किनेर भए पनि चलाउनको लागि सस्तो डाटा प्याकहरू आउनु पर्यो। अब त्योभन्दा बढी त अब यसको लागि चाहिने भनेकै यही नै हो। सरकारको तर्फबाट पनि एउटा मिनिमम तोकिदिनु पर्यो। घरमा बसेर यति घन्टा काम गरिरहेछ भने मिनिमम यति स्यालेरी, यति मासिक शुल्क चाहिँ बुझाउनु पर्यो प्यारेन्ट्सको तर्फबाट पनि, किनभने हाम्रा कर्मचारी ज्यालादारीमा त हामीले राखेको होइनौँ, भोलि चाहिएको खण्डमा त फेरि उनीहरू नै त चाहिन्छ हो। त्यो कुरालाई चाहिँ सोचेर सरकारले पनि मिनिमम यति चाहिँ अभिभावकको तर्फबाट पनि पे गर्नु पर्यो भन्ने कुरा तोकिदियो भने हामीलाई पनि उहाँहरूसँग डिल गर्न सजिलो हुन्छ। र हामीले अब के चाहिँ गर्न सकिन्छ भने जुन बच्चा नजिकैको सोसल डिस्टेन्सको कुरा गर्दाखेरि नजिकका बच्चाहरूलाई गाडीमा नलगिकन प्यारेन्ट्सबाटै स्कुल पुर्याउने सुविधा, दुई सिफ्ट गरेर बच्चाहरू पढाउने व्यवस्था कसरी गर्न सकिन्छ। अब पहिलाको जस्तो 6-7 घन्टा स्कुलमा नराखिकन आधा टाइम चाहिँ एउटा सिफ्टलाई दिएर आधा टाइम अर्को सिफ्टलाई दिने कि, यस्तो प्लानिङहरू गर्न सकिन्छ। तर मैले भने नि यो मेरो व्यक्तिगत र मेरो व्यक्तिगत स्कुलको मात्रै भएन, त्यही कारणले अब कसरी जान सकिन्छ भन्ने त अब त हामीले समयलाई पर्खेर वेट एन्ड वाचको स्थिति नै देख्छु म चाहिँ। यो सङ्क्रमणको मुख्य हामी बच्ने भनेकै सोसल डिस्टेन्सको कुरा आउँछ र सोसल डिस्टेन्सलाई मेन्टेन गर्न नसक्ने ठाउँ भनेकै स्कुल र कलेज हो।
र अरू ठाउँमा सम्भव होला। र यसलाई पनि हामी हाम्रो तर्फबाट कसरी गर्दा मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा त हामी त्यसमा त वर्कआउट गर्नै पर्छ। त्यही कारणले दुई सिफ्ट गर्न सकिन्छ कि अथवा अल्टरनेट डेमा गर्न सकिन्छ कि केही समयको लागि, सधैँ त त्यसरी जाँदैन, केही समयको लागि अल्टरनेट डे गर्न सकिन्छ कि त्यो पनि सोच्न सकिन्छ हामीले।
ओके।
अब किनभने यो त सबैको एउटै निर्णय पनि हुनु पर्यो। यसमा अभिभावक वर्गले, सरोकार पक्षहरूले, सरकारले सबैले हामीलाई साथ दिनु पर्यो र हाम्रो तर्फबाट गर्ने कामको लागि चाहिँ हामी चाहिँ प्रत्येक कुरामा चाहिँ अघि बढेर जान तयार छौँ। निजी स्कुलले अहिलेसम्म जति आफ्नो राष्ट्रलाई चाहिँ एउटा शिक्षित नागरिक प्रदान गरिरहेको छ नि, त्यसमा सरकारले त्यति धेरै चासो दिएको, त्यति धेरै सहयोग गरेको जस्तो मलाई लाग्दैन। जति गरेको छ व्यवस्थापन पक्ष, स्टाफ र प्यारेन्ट्सहरूको मात्रै सहयोग हो। त्यहाँभन्दा बढी त सरकारले त सरकारको छायामा त हामी जहिले पनि अन्यलमै छौँ, उनीहरूले हामीलाई केही गर्न सकेको छैन। अबको दिनहरूमा चाहिँ के आशा राख्छु भने हामीले दिएको शिक्षाको पनि कदर होस्। हामीलाई अप्ठ्यारो पर्दा हामीले भन्न जाँदा हाम्रो समस्याको पनि सुनवाई होस् र हामीलाई पनि एउटा कर्मचारीकै दर्जामा राखियोस्। ज्यालादारी जस्तो काम गरेको बेलामा पाउने, काम नगर्दा तिमीहरू जेसुकै गर भन्ने जस्तो खालको जवाफ चाहिँ सरकारी पक्षबाट एउटा गार्जेनसिपको भूमिका निभाउनु पर्ने जस्तो सरकारले त्यस्तो खालको जवाफको आशा हामीले राखेको छैनौँ। तिमीहरूले पनि यस्तो यस्तो गर्दाखेरि हुन्छ भन्ने खालको एउटा मार्गदर्शन सरकारी पक्षबाट पनि होस्। र म त यतिखेर के पनि भन्छु भने हामीले जुन एउटा छाता सङ्गठनहरू छ विद्यालयहरूको, उनीहरूले चाहिँ अब आवाज उठाउने बेला पनि भएको रहेछ हाम्रो हकहितको लागि। यहाँ सरकारी कर्मचारीहरूको, सरकारी शिक्षक शिक्षिकाहरूको हकहितको लागि त धेरै आन्दोलनहरू हुन्छ, धेरै कुराहरू बेला बेलामा मागहरू उठ्छन्, पुरा भइरहेको छ। तर हामीले त अहिलेसम्म खुरुखुरु काम मात्रै गरेको रहेछौँ। जब हामीलाई अप्ठ्यारो पर्दा त कोही पनि बोलिदिने रहन्छ नि त। यतिखेर चाहिँ सरकारी पक्षहरू यदि यो भिडियो हेरिराख्नु भएको छ भने मैले चाहिँ के भन्छु भने हामीले हाम्रो समस्या लिएर जाँदा सुनिदिने ठाउँ पनि होस् र हाम्रो छाता सङ्गठनहरू जसलाई हामीले विश्वास गरेर हामी त्यहाँ बसिरहेछौँ त्यो सङ्गठनहरूले चाहिँ हाम्रो मागको बारेमा सम्बन्धित ठाउँमा चाहिँ पुर्याउनु पर्ने बेला भएछ र जायज मागहरू चाहिँ हाम्रो पनि पुरा गर्नुपर्ने बेला भएछ भन्ने चाहिँ अहिले मलाई चाहिँ अहिले त्यही लागिरहेछ। यो समस्याको बिचमा हामीले जुन भोगिरहेको आर्थिक समस्या, अरू कुराको समस्या कहीँ गएर पोख्न नपाउँदा चाहिँ अहिले चाहिँ मलाई त्यो चाहिँ धेरै नै फिल भइरहेछ। म अब अरूलाई त मैले खासै भन्ने भन्दा पनि यदि मेरै विद्यालयको अभिभावक वर्गहरू कसैले मेरो भिडियो हेरिराख्नु भएको छ भने अझै पनि म उहाँहरूलाई चाहिँ नआत्तिन सुझाव दिन्छु। हामी हजुरहरूकै बालबालिकाको लागि काम गरिरहेको ठाउँ हामीले अझै हिम्मत हारिसकेको छैनौँ। हजुरहरूको हौसला, हजुरहरूको सुझावहरू अझै पनि हामीलाई चाहिरहेको छ। यतिखेर हाम्रो अनलाइन क्लासलाई प्रभावकारी बनाउन जुन हामीले मेहनत गरिरहेछौँ हजुरहरूको तर्फबाट पनि हामीले आशा गर्छौँ र यो बिचमा नआत्तिकन आफू तथा आफ्नो परिवारको स्वास्थ्यको ख्याल राख्नुहोला र अहिलेलाई म यति नै भन्न चाहन्छु। Thank you very much.
नमस्ते, भोइस अफ प्रेसकोमा यहाँलाई स्वागत छ।
नमस्ते अनि धन्यवाद यहाँलाई पनि।
हजुरको परिचयबाट सुरु गरौँ न त।
हजुर, हस्, नमस्ते, म Nisha Pradhan Manandhar, Spring Valley Pre School, Vasundhara.
अहिले लकडाउनको समय भइरहेछ र यस्तो समयमा हजुरले आफ्नो प्री स्कुलमा परेको के कस्तो समस्याहरू देख्नु भएको छ?
अहिलेको लकडाउन कोभिड-19ले स्कुल, मेरो स्कुल मात्र होइन, वर्ल्ड वाइड नै यसले एकदमै ठुलो असर पारेको छ इकोनोमिकल्ली।
लकडाउन पनि भइरहेछ, फेरि खुल्ने कुरामा चाहिँ हजुरले यसमा आफ्नो भावी योजना कसरी राख्नुहुन्छ त?
अर्को प्लानिङ भन्नुपर्दाखेरि चाहिँ प्री स्कुल लकडाउन खुले पनि खोल्ने बित्तिकै तत्कालै कुनै पनि गार्जियनहरूले, पेरेन्ट्सहरूले चाहिँ आफ्नो नानी बाबुहरूलाई स्कुल पठाउनुहुन्छ जस्तो चाहिँ मलाई लागेको छैन। इभन म आफै एउटा पेरेन्ट्स भएकोले मैले पनि अहिले नै मेरो बच्चालाई स्कुलको लागि चाहिँ प्रिफर गर्दिनँ।
तर पनि बच्चालाई यो भन्दैमा फेरि एक वर्ष लस गराएर बच्चाले गर्नुपर्ने जुन पाउनुपर्ने शिक्षा, जुन धेरै कुराहरूको अवसरबाट चाहिँ वञ्चित नहुने किसिमले चाहिँ हामीले बच्चाहरूलाई चाहिँ इङ्गेज गराउनुपर्छ भनेर मैले चाहिँ आफ्नो नानी बाबुहरूलाई ठुलो क्लासको एलकेजी युकेजीको लागि चाहिँ एउटा भर्चुअल क्लासेस स्टार्ट गरेको चाहिँ it's been 2.5 month class start गरिरहेको छौँ। त्यसको रेस्पोन्स पनि राम्रै आइरहेछ र आगामी दिनमा पनि अलिक 1-2 महिना अझै पनि हामी यो भर्चुअल क्लासेस थ्रु नै उहाँहरूलाई चाहिँ पढाउनेछौँ। र अहिले चाहिँ तत्कालै भन्नुपर्दाखेरि चाहिँ प्ले ग्रुपबाट चाहिँ जुन मेरो बच्चाहरू नर्सरी अपग्रेड हुनुभएको छ, रिसेन्टली हाम्रो एउटा मिटिङ वेबिनार गरेका थियौँ हामीले, त्यहाँबाट पनि धेरै जस्तो पेरेन्ट्सको चाहिँ पोजिटिभ रेस्पोन्स आएको भएर चाहिँ अबको दिनमा चाहिँ हामीले नर्सरीको नानी बाबुहरूलाई पनि अटेन्ड गराउने हिसाबले पेरेन्ट्स थ्रु अब हामीले कसरी हुन्छ उहाँहरूलाई वर्कसिटहरू प्रोभाइड गराएर, करिकुलमहरू प्रोभाइड गराएर, सानो सानो भिडियो क्लिप्सहरू उहाँहरूलाई प्रोभाइड गराएर बच्चाहरूको चाहिँ टाइम लस नहुने किसिमले चाहिँ युटिलाइजेसन र एजुकेसनलाई चाहिँ हामीले सँगै नै लाने प्लान गरिरहेछौँ।
कोबाट कस्तो खालको सहयोगको अपेक्षा गर्दै हुनुहुन्छ त?
धन्यवाद। कोबाट कस्तो खालको सहयोगको अब अपेक्षा राख्ने भन्दा पनि अहिले चाहिँ यही नै र यस्तै खालको भन्ने भन्दा पनि अहिले हामी स्थानीय तहबाट नै, गभर्मेन्टबाट नै प्रि स्कुलको लागि पनि, प्रि स्कुलको हकहितको लागि केही योजनाहरू बनाइदिए हुन्थ्यो जस्तो लाग्छ। यो पेन्डेमिक टाइममा चाहिँ 3 महिना, अझै कति महिना, 3 महिना त भइसक्यो, अझै कति महिना यो लकडाउन लम्बिने हो हामीलाई तत्कालै थाहा छैन। लकडाउन बन्द भए पनि बच्चाहरू स्कुल आउने स्थिति छैन। स्कुलको रेन्ट, स्टाफहरूको स्यालेरी, प्लस गाडीको इएमआई, यस्ता धेरै कुराहरूको हामीलाई चाहिँ खर्च चाहिँ हामीले बेहोर्नु परिरहेको अवस्थामा चाहिँ एकमात्र आय स्रोत भनेको चाहिँ हाम्रो चाहिँ बच्चाहरू नै हो। उहाँहरूको फिजले नै एउटा स्कुल सस्टेन हुने हो, चल्ने हो। तर यो कुरालाई पनि अहिले यो स्थिति छैन कि मैले कुनै पनि पेरेन्ट्सलाई चाहिँ हजुरहरूले मलाई फी पे गरिदिनुहोस्, मलाई यो चाहियो त्यो चाहियो भनेर मैले अहिले डिमान्ड गर्ने, उहाँलाई रिक्वेस्ट गर्ने पनि सिचुएसन रहेको छैन। तर अब गभर्मेन्ट थ्रुबाट पनि यस्तो खालको केही कुराहरू चाहिँ हाम्रो प्लेटफर्ममा आइदियो भने चाहिँ हामी स्कुल सञ्चालकहरूलाई चाहिँ केही भए पनि राहत आउँथ्यो कि भन्ने चाहिँ मलाई लागेको छ। जसरी पनि स्कुल सस्टेन त गर्नु नै छ, सस्टेन हुनै नै पर्छ हामीले। तर अब अहिले म मात्र नभइकन कोभिड-19को इफेक्ट त इच एन्ड एभ्री पर्सनलाई परिरहेछ। कतिको अफिसहरू बन्द होला, कसैको आफ्नो काम गर्ने बाटोहरू बन्द भइराखेको होला, कति पेरेन्ट्सहरूलाई आफ्नै उहाँहरूको सबैजनाको प्रब्लम हो र यो प्रब्लमलाई मेरो प्रब्लम मात्र ठुलो भनेर मैले यति धेरै ठुलो दर्शाएर उहाँहरूलाई मैले चाहिँ अलिकति रिक्वेस्ट गर्न सकिरहेको अवस्था छैन। तर पनि एक्सपेक्टेसन चाहिँ अलिकति छ, अब कि उहाँहरूले गरिदिनु भयो भने केही मेरो तर्फबाट पनि गर्छु भन्ने चाहिँ एउटा प्लानिङ चाहिँ हाम्रो छ। अब हेरौँ निकट भविष्यमा हामीले गरेको भर्चुअल क्लासेसले, हामीले गरेको वर्कसिटहरूले, हामीले गरेको आफ्नो मेहनतले कतिको फरक पार्छ त्यो त म अहिले भन्न सक्दिनँ, तर होपफुल्ली केही न केही चाहिँ हुन्छ होला।
यो लकडाउनले अनि कोभिड-19ले हरेकलाई र हरेक क्षेत्रमा नराम्ररी प्रभाव पारिरहेको प्रष्ट देख्न सकिन्छ। हरेक रातपछि दिन आउँछ, सुख दुःखपछि सुख आउँछ भन्ने भनाइप्रति विश्वास गर्दै आइपरेका समस्याहरूसँग जुझ्दै अनेकन उपायहरू गर्दै खोज्दै आआफ्नै सामर्थ्य अनुरूपका तयारीहरू गर्दै सकारात्मक सोच राख्दै पूर्व तयारीमा जुटिरहेको देखिन्छ। कतै शिक्षकहरू नै टोल टोलमा गएर पढाउने, कतै शिक्षकहरूले विद्यालयमा गएर होमवर्क, क्लास वर्कहरू तयार गरी प्रिन्ट आउट निकाल्दै घर घरमा पुर्याउँदै, कतै कसैले फोनबाटै निर्देशन अर्थात् गाइड गर्दै, कतै अभिभावकहरूलाई विद्यालयमा बोलाउने र तयार गरिएको होमवर्कहरू पठाउने अनि भर्चुअल क्लासको माध्यमबाट ओरिएन्टेसन दिने, यी र यस्ता यावत कुराहरू गर्दै गरेको देख्न र सुन्न सकिन्छ। यहाँ काठमाडौँमा पनि प्राय विद्यालयहरूले आआफ्ना विद्यार्थीहरूको घर घरमा पुस्तकहरू पठाइसकेका छन्, पुर्याइसकेका छन्। अनि कतिपय विद्यालयले पठन पाठनका लागि अत्यन्तै उपयोगी र नभई नहुने पुस्तकको रूपमा चाहिने ल्यापटप पनि बाँडिएका छन्। यसरी विभिन्न माध्यमबाट विद्यार्थीहरूको शैक्षिक स्तरलाई उकास्ने प्रयत्नहरू गरिरहेको देखिन्छ। यसो हेर्दा अहिले हरेक घर विद्यालय र प्रत्येक अभिभावक शिक्षक बनेका छन्। समग्रमा अहिलेको अवस्था हेर्दा र सबैको धारणाहरू बुझ्दा बालबालिकाहरूको सिकाइका लागि कुनै न कुनै माध्यमबाट विद्यार्थी र अभिभावकहरूसँग जोडिनु अहिलेको तत्कालको आवश्यकता देखिन्छ।
हाल केही समय भर्चुअल क्लासबाट अभिभावकहरूको सहयोगमा पठन पाठन अघि बढाउने मनसाय देखिन्छ। भएका विद्यालयहरूले पनि न्यूनतम पूर्वाधारहरूको विकास गर्नुपर्ने र संरचनाहरूमा पनि थपघट गर्नुपर्ने देखिन्छ भने उता सम्बन्धित संस्था र सरकारको ध्यानाकर्षणका साथसाथै आवश्यक पहल कदमी होस् भन्ने प्री स्कुल सञ्चालकहरूको चाहना देखिन्छ। डिस्टेन्स मेन्टेन र सेफ्टीलाई प्रायोरिटीमा राखेर अघि बढ्नुपर्ने स्पष्ट छ। हवस् त, यो कार्यक्रम कस्तो लाग्यो फिडब्याक दिनुहोला। धन्यवाद, नमस्कार।